आज जेठ 19 गते आज श्री 5 महाराज धीराजको
हजुर हजुर
उस भएको चाहिँ घटना भएको, त्यो चाहिँ वीरेन्द्रको भनौँ परिवार भनौँ, परिवारको आज 25 वर्ष पुरा भयो।
वीरेन्द्रको वीरेन्द्र शाहदेव।
आज कसरी सम्झिनु भएको छ?
पुरा हजुर कालो दिन हजुर, हामीले राष्ट्रपिता गुमाएको एउटा सुशासन, हुकुम शासन होइन, हामीले राजा गद्दी गुमाएको र हामीले चाहिँ टुक्रो भएको कालो दिन भन्न चाहन्छौँ।
आज कसरी सम्झिनु भएको छ यो दिनलाई?
युवा शक्तिहरू हजुरहरू पनि कति दुःखमा हुनुहुन्छ, कति पीडामा हुनुहुन्छ। हामी उहाँकै देशमा बसेको छौँ। हामी एउटा के भन्दा हामी सन्तान हौँ होइन, बाउ त उनै हुन्, यो देश आर्ज्या त उहाँले नै हो होइन। हामीले जसले जे जे भने पनि हामी अर्काको कुरो लाग्नुभन्दा नि आफ्नो हृदयबाट भनौँ कि एउटा हृदय छोएर भनौँ कि हामी राजाले आर्जेको देशमै टेकेका छौँ बाबु राजा।
25 वर्ष भइसक्दा पनि यो घटना किन बाहिर आएन? सत्य तथ्य किन आएन?
रहस्यमय राखेका छन् होइन। यो अब जुन कुराहरू खुल्ने समय आएको छ, अब हामी त सिंहासनबाट हामीलाई त त्यो आइरहेको छ, आयो भन्दैमा हामीले एकैचोटि बोल्न मिल्दैन होइन। समय त्यो पनि समय हुन्छ नि त, जे कुरो पनि समय
होइन, यो किन चाहिँ यतिका वर्षसम्म लुकायो त यो कुरा?
आउँछ राजा, आउँछ आउँछ, यो वर्ष त लाग्छ होइन।
कसले ल्याउँछ त अब? कसले ल्याउँछ चाहिँ? कसले अब
अहिलेसम्मको सरकारले बाहिर ल्याउन सकेन होइन।
एउटा सुन्नु, एउटा सुन्नु है, एउटा कुरा सुन्नु है, जति जति पनि त हजुर त्यो महाभारतको चाहिँ युद्धमा पनि त 18 दिन लाग्यो नि होइन र, लाग्यो नि।
ल्याउँछ अब कोही? हजुर,
ब्रह्मको एक दिन त 10,000 वर्ष हुँदो रहेछ भने समय त हाम्रो समय त धेरै लामो छ नि त। त्यस कारणले यो घटनाको छानबिन हुन्छ, पत्ता लाग्छ।
यो ढिलो हुँदाखेरि त्यस घटनामा संलग्न व्यक्तिहरू त कोही मरिसकेका हुन्छ होला, कोही के भइसक्या होला, के हुने होला नि?
हाम्रो पनि भएको होइन राजा, यसो हो, हाम्रो
त्यो सजाय त नपाउने भयो नि त फेरि उनीहरूले।
त लेखान्तमा यति भोग्न लेखेको रहेछ। यही देशको लागि साना साना बच्चाले पनि ज्यान गुमाए, महिलाहरूले ज्यान गुमाए होइन। अब भनौँ जति हामीले पनि यातना खाइरहेछौँ होइन, हामीले पनि उजुनीमा केही गरेर आएका रहेछौँ र अहिले भोग्नु परेको छ हजुर।
यो अहिलेसम्म पनि यो घटनाको छानबिन गरौँ भनेर कुनै पनि केही बनेकै छैन। यो कारण किन होला?
यो राजा म एउटा कुरा भन्छु है, यो कुरा चाहिँ कसरी हुन्छ भने हिजो यो यसरी चाहिँ यो घटना होला, यसरी उल्टोपल्टो होला भनेर हामीले सोचेका थियौँ त थिएन नि।
कारण के हो? सोच्दैन।
जसरी त्यो के अरे चाहिँ एउटा चाहिँ अग्नि भनेको शिवजी हो, अनि कुमार कुमारी भनेको त्यो सानो बच्चा कुमार हो, कुमारी भनेको अब सानो सानो त्यो कुमारी हो। यो जे गरेको जे भएको छ नि बाबु, नराम्रो भएको राम्रो हुनको लागि हो। अब राम्रो हुन्छ एकचोटि, अब युवाहरूको पालो आउँछ।